गण्डकी, सुदूरपश्चिम, कर्णाली र बागमतीका उच्च भूभागमा हिमपात र वर्षाको सम्भावना कायम रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। भारी वर्षा र हिमपातको पूर्वानुमानसँगै गृह मन्त्रालयद्वारा उच्च सतर्कता अपनाउन आग्रह। सशस्त्र प्रहरीद्वारा अन्नपूर्ण बेस क्याम्पबाट 162 जनाको उद्धार। 17 विदेशी पर्यटक सहित बिहानसम्म 162 जनाको उद्धार गरिएको सशस्त्र प्रहरी निरीक्षक विनोद पौडेलको जानकारी। महोत्तरीमा 3 दिनसम्म भारी वर्षाको सम्भावना, प्रशासनले जारी गर्यो उच्च सतर्कता निर्देशन। नदी किनारका बासिन्दालाई विशेष सतर्कता अपनाउन र कृषकहरूलाई धानबाली भित्राउन अनुरोध। काठमाडौँका लागि उडेको श्री एयरको जहाज 1.5 घण्टा फन्को लगाएर पुनः विराटनगर अवतरण। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित। गृहमन्त्री हटाउने विषयका समाचार असत्य र भ्रमपूर्ण भएको प्रधानमन्त्री सुशीला कार्की सचिवालयको जानकारी। कसैको दबाव वा प्रभावमा गृहमन्त्री हटाउने निर्णय नहुने प्रधानमन्त्री सचिवालयको भनाई। स्वास्थ्य मन्त्रालय सिंहदरबार परिसरमै सार्ने तयारी। सरोकार समितिले निर्वाचनको शान्ति सुरक्षाका विषयमा सरकारसँग जानकारी लिने। प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभाका समितिलाई प्रभावकारी बनाउन समितिका सदस्यहरूको जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा सुनवाई स्थगित। अघिल्लो सरकारले प्रतिशोधमा लगाएको मुद्दा अहिलेकोले के गर्छ भन्दै नखु कारागारबाट रवि लामिछानेको 4 बुँदे सन्देश। मन्त्री बन्न तयार भएका खगेन्द्र सुनार विरुद्ध मुद्दाको थुनछेक बहस सकियो, आदेश आउन बाँकी। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यासका माधव नेपालबीच एकताको तयारी। झलनाथ खनाल र घनश्याम भूषालको अब्जेक्सन। माधवले पार्टीलाई दक्षिणपन्थी हुँदै विसर्जन र विलयको बाटोमा लैजानु भयो भन्दै नेकपा यासका नेता झलनाथ खनालको कटाक्ष। प्रचण्ड र माधवलाई घनश्यामको सुझाव, अब फरक भूमिकामा जानुस्, नाम मिलो झन्डा मिलो भनेर प्राविधिक एकता नगर्न आग्रह। माओवादीसँग एकताका लागि घनश्यामको शर्त, नेतृत्वबाट प्रचण्ड माधवको विदाई अनिवार्य। झलनाथले बैठकमै मागे नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको राजीनामा। तपाईले भन्दैमा लुरुलुरु माओवादीसँग एकतामा जान सकिँदैन भन्दै माधव कुमार नेपाललाई झलनाथ खनालको जवाफ। पार्टी फुटाएर तपाई माओवादीमा जान सुहाउँछ भन्दै माधव नेपाललाई झलनाथ खनालको अर्को प्रश्न। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथिको सुरक्षा थ्रेट विश्लेषण गर्न आनाकानी, गृह प्रवक्ता भन्छन् निवेदन दिनुपर्छ। न्यायपालिकामाथिको आक्रमण कानुनी व्यवस्था खलबलाउने षड्यन्त्र भएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। जेनजी आन्दोलनमा नवयुवाको आन्दोलनमा राष्ट्रिय विरोधी तत्त्वको घुसपैठ भएको आरोप। पत्रकार किशोर श्रेष्ठलाई नेकपा एमालेका नेता महेश बस्नेतको धम्कीप्रति प्रेस संगठनको भर्त्सना। घटनाको भर्सना गर्दै निष्पक्ष छानबिनको माग। सानेपामा काङ्ग्रेस केन्द्रीय समिति बैठक सुरु। मक्सिरभित्रै महाधिवेशन गर्न काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माका 4 विकल्प।